Guys, welcome to my video. सबैजनालाई नमस्ते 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 हैन। अनि मलाई चाहिँ एउटा कुरा के सम्बन्धी कुरा गर्नु मन लाग्यो भने ड्रग्स सम्बन्धी है। ड्रग्समा जो हर कोही पनि फसेको हुन्छ हैन। अनि एकजना घरमा चाहिँ एकजना मेम्बर चाहिँ फ्यामिलीमा एकजना ड्रगिस्ट हुन्छ नि हैन। अनि त्यो ड्रगिस्ट व्यक्ति एकजना हुँदाखेरि पुरा होल फ्यामिलीलाई नै अनम्यानेज भइराखेको हुन्छ है। अनि अर्को कुरा ड्रग्स एउटा नसा हो हैन। अनि नसामा कुलतमा फसिसकेपछि त्योबाट चाहिँ दलदलबाट निस्किनुको लागि चाहिँ दशा नै हो है। फेरि त्यो दशाबाट हैन, नसाबाट दशाबाट उम्किनको लागि चाहिँ त्यति सजिलो छैन क्या। म आज खान्दिनँ, आज लास्ट खान्छु, भोलिदेखि खाँदिनँ भनेर त्यो निस्किनु, त्यो भन्नु मुखले भने जस्तो सजिलो छैन ड्रग्स छोड्नु होइन। ड्रग्स छोड्नु हामीले जति ड्रग्स खाँदाखेरि दुःख कष्ट भोगिन्छ, जति होइन जति दुःख कष्ट हरेक कष्टहरू भोगिन्छ नि त होइन। ड्रग्स किनेर लिएर आयो, खानु पनि लुकी लुकी, त्यति महँगो हालेर किन लिएर आउनु छ, साला एक ग्रामको 10-12 हजार रुपियाँ हालेर किन लिएर आउनु छ, पुलिसदेखि पनि लुक्नुपर्ने, घर फ्यामिलीदेखि पनि लुक्नुपर्ने, समाज सोसाइटीदेखि पनि लुक्नुपर्ने होइन। कति हुन्छ नि त मान्छेलाई होइन। एउटा त अब होइन एक पोका किन लिएर खाएर किल गरेर मान्छे एक पोकाले किल हुँदैन है मान्छेलाई, कतिलाई अब होइन धेरै चाहिने हुन्छ, डोज धेरै भएको हुन्छ होइन। ड्रगिस्ट व्यक्तिहरूले हरेक कुराहरू भोगिसकेको हुन्छ होइन। उसको भावना, ड्रगिस्टहरूको भावनै हुँदैन भन्ने चाहिँ हुँदैन है। ड्रगिस्टहरूको पनि भावना चाहिँ हुन्छ होइन। अनि ड्रगिस्टले चाहिँ होइन यतिसम्म गिर्नु परेको हुन्छ हरेक कुराहरू उसलाई केही जस्तो गर्नको लागि केही जस्तो पनि लाग्दैन क्या गाइज होइन। उसलाई ढुट्नु, लुट्नु, ढुट्नु, चोर्नु, काट्नु, मार्नु होइन, घर फ्यामिलीमा पनि थर्काएर होइन उसलाई लुट्नु खोज्नु केही कुरा नर्मल लाग्छ क्या यो कुराहरू है। अनि नर्मल लाग्छ। अनि खानु नपाउँदाको पीडाहरू सम्झिँदाखेरि कस्तो हुन्छ होइन। मर्नु न बाँच्नु, सुसाइड गर्ने थट्सहरूसम्म आउँछ। मैले पनि बारम्बार सुसाइड गर्नु नखोजेको होइन, खानु नपाउँदाखेरि त्यो सिकनेस सम्झिँदाखेरि एकचोटि। अहिले त म आजको दिनमा जे छु ठिक छु क्या, ड्रग्स बिना पनि हिँड्नु सकेको छु, मान्छेहरूसँग हाई हेलो गरेर बोल्न सकेको छु, नखाँदा पनि बाँचिराखेको छु आजको दिनमा होइन। राम्रो एउटा दैनिकी कार्यहरू गर्न सकिरहेको छु। त्यो सिकनेसलाई एकचोटि सफरिङ टाइमलाई फ्ल्यासब्याक सम्झिने हो क्या होइन। सफरिङ टाइममा कस्तो थिएँ त म, खान नपाउँदाको पीडाहरू, पैसा छ ड्रग्स, सामान छैन, सामान छ पैसा छैन होइन। अनि यो पीडाहरू कति हुन्छ खानु नपाउँदाखेरि। म हरेकचोटि झुन्डिनु खोजेको छु, हरेकचोटि सुसाइड गर्ने मेरो थिङ्किङै त्यही हुन्थ्यो क्या। आज खायो, आज एक दिन खायो, भोलिदेखि कहाँबाट लिएर ड्रग्स चाहिँ होइन युज गरौँ, मेरो नसा सेवन दैनिकी कार्य चाहिँ कसरी सेवन गरौँ त्यही राख न, अनि दैनिकी सेवन चाहिँ कसरी म चाहिँ दैनिकी चाहिँ युज गरौँ भन्ने कुराहरू चाहिँ एकदम है मस्तिष्कमा त्यही नै मात्र खेल्छ, अरू केही पनि खेल्दैन। उसलाई घर फ्यामिली समाज साथीभाइ उसलाई बाल भएन कि एउटा एडिक्सनमा फसिसकेको व्यक्तिलाई चाहिँ उसलाई सिर्फ उसको नसाप्रति मात्र कायम, उसलाई चाहिँ लाग्छ कि उसलाई उसको ड्रग्स चाहिँ कसरी युज गर्ने, कसरी लिने, आजको दिन भरे कसरी लिने, भोलि कसरी लिने, त्यही मात्र सोच्छ। उसले फ्यामिली समाज सोसाइटी केही पनि सोच्दैन है गाइज है। आज कस्तो दारी काटेको, कस्तो चिल्लो भएर नेपाली फिल्मको गुन्डा जस्तै देखिरहेछ मलाई आज। अनि यही हो क्या है। अनि कस्तो हुन्छ भने कस्तोसम्म सिचुएसनमा पुगिन्छ भने ड्रग्सले गर्दाखेरि मान्छेलाई यति पत्तुर बनाउँछ, यति पत्तुर बनाउँछ, आफ्नो माया गर्ने व्यक्तिहरू नै किन गुमाउनु नपरोस् होइन। एकदमै मनभित्रैदेखि चाहेको मान्छेहरू गुमाउनु पर्दा पनि आँखाबाट आँसु एक थोपा झर्दैन। मैले पनि यो कुराहरू फिल गरेको छु होइन, मैले पनि भोगेको छु, मलाई पनि थाहा छ होइन। यो कुराहरू हरेक दिन मैले पनि गरेर आएको हो नि त। के भन्छ ड्रगिस्टहरूलाई चाहिँ के लाग्छ भने एउटा एडिक्सनमा फसिसकेको व्यक्तिहरूलाई चाहिँ ओहो म 2-4 महिना क्लिन भयो, अब चाहिँ मलाई फ्यामिलीले बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ, समाज सोसाइटी सबै आफ्नो आफन्त सबैले बुझ्नुपर्छ भन्ने यो जुन धारणा छ नि, एक्सपेक्टेसन धेरै राखिन्छ नि, यो कुराहरू चाहिँ राख्नु हुँदैन है। आजको दिनमा म होइन यत्रो अब 2 वर्ष होइन यत्रो क्लिन भइसक्यो नि त, 3 वर्ष हुनु लाग्दा पनि आज के हुन्छ भने के लाग्छ भने नि मान्छेलाई जबसम्म आफूलाई ड्रग्स होइन भित्री मनदेखि नै खानु छोड्छु छोड्छु भनेर चाहेर चाहनु पर्यो होइन, रिग्रेट हुनु पर्यो होइन।
त्यो दिनहरू सफरिङ टाइमहरू सम्झिनु पर्यो होइन। अझै पनि मलाई खानु मन नलाग्ने होइन, लाग्छ नि, त्यसलाई कसरी डिनाइल गर्ने होइन त्यो कुराहरूलाई। अझै पनि म के हुन्छ भने एक्लो बस्ने, आइसोलेट ज्यादा होइन, यो कुराहरू बसिसकेपछि केही सोचमा आउँदैन कि सिर्फ उसलाई ड्रग्सको मात्र याद, ड्रग्स मात्र आज के खाइदिउँ कि क्या हो, खाइदिउँ कि क्या हो, कसैले पनि बुझेन मलाई, फ्यामिलीले बुझेन, आफ्नो आफन्तले बुझेन, साथीभाइले बुझेन, के हो खाइदिउँ कि क्या हो भन्ने सोचहरू आउँछ नि। थोरै न हुन त आफ्नो आफन्तले साथीभाइ सबैले बुझ्नुपर्छ भन्ने जरुरत छैन होइन। आफूले आफूलाई चाहिँ होइन म को हुँ भनेर बिर्सिनु भएन, चिन्नु पऱ्यो आफूले आफूलाई है, मेन चाहिँ त्यही हो होइन। आजको दिनमा मलाई पनि लाग्छ, नलाग्ने होइन है गाइज। तपाईँहरूको घरमा पनि कतिजना मेम्बरमा होइन आफ्नै मैले देखेको छु मान्छेहरू बुढाबुढी छोराछोरी सब फ्यामिलीभित्रै खाने होइन, त्यस्तो भइसकेपछि कस्तो जिन्दगी चलाउँछ होला जस्तो लाग्छ क्या होइन। बुढा पनि खाने, छोरी पनि खाने, छोरा पनि खाने होइन, बाउ पनि खाने होइन, यस्तोहरू पनि मैले सङ्गत गरेको छु। यस्तोहरूसँग पनि घर खर्च नै ड्रग्स बेचेर चलाउने होइन, घर खर्च नै क्या ड्रग्स नै बेच्ने, ड्रग्स युज उनीहरूको दैनिकी काम कायम पनि राखेकै छ, दैनिक युज गरेकै छ होइन, ड्रग्स उसलाई लिनु पनि डोज लिएकै छ, घर खर्च पनि ड्रग्स बेचेरै चलाएको छ, यस्तो पनि देखेको छु। हुन त मैले पनि होइन यति म पनि डिल गरेर हिँडेको मान्छे हो होइन। आजको दिनमा ओहो यत्रो यत्रो कत्रो कत्रो मैले पनि ड्रग्सहरू कति सप्लाई गरेँ, चाहे होइन ड्रग्स युज गरिसकेपछि एउटा नसामा एडिक्सनमा फसिसकेपछि चाहिँ मान्छेहरूलाई हुन्छ नि कि मर्नै पर्ने कि जेल जानै पर्ने कि होइन, यही नै हो नि त उपाय भनेको, कि हातखुट्टा एक्सेस भएर बस्नुपर्ने। हामीलाई परिणामहरू पनि राम्रोसँग थाहा छ, पुलिसले पक्रियो भने पनि जेल जीवन भोग्नुपर्छ होइन। मैले पनि खतरा डिल गरेर हिँडेको मान्छे हो होइन, पैसा टन्न बेच्थेँ है। यस्तो लाग्छ क्या आजको दिनमा म त्यही मान्छे हो र होइन। खान नपाउँदाखेरि मैले हरेकचोटि हरेकचोटि झुन्डिने कोसिस गरेको छु होइन। मैले यतिसम्म भएको छ कि मलाई झापामा एकचोटि टेबल पनि नसरेको क्या, यो दिनहरू सम्झिन्छु क्या। अनि मान्छेहरूलाई मेरो पनि सफरिङ टाइम त लामै भएको हो होइन, यस्तो लामो भएको हो। तर पनि मान्छेलाई के लाग्छ भने नि ड्रग्समा जब फसिसकिन्छ नि दलदलमा कसरी खाँदैछ भनेर पनि आफ्नो आफन्त फ्यामिलीले पनि बुझ्नुपर्छ, प्रब्लम के हो मेन होइन, प्रब्लम पनि बुझ्नुपर्छ। कसैले रहरै रहरमा साथीभाइको सङ्गतले खाइदिन्छ होइन, कसैले फ्यामिलीमा प्रब्लम लाग्छ खाइदिन्छ। यही हो क्या लाइफमा एकचोटि आजको दिन चाहिँ मैले कसरी ड्रग्स चाहिँ नछुने, कसरी चाहिँ आजको दिन कटाउने होइन गाइज, यही कुराहरू चाहिँ आफूले बुझ्नु जरुरत छ, बुझ्नुपर्छ होइन, बुझ्नुपर्छ। झार है मेरो मोबाइल, अनि बुझ्नुपर्छ। अनि यही कुराहरू हो क्या आजको दिनमा म आफूले आफूलाई गर्व गर्छु कि आजको दिनसम्म पनि म मर्नु पर्ने मान्छे हो, जीवित छु, खुसी लाग्छ क्या। न पुलिसले त्यत्रो पक्रेर त्यस्तो होइन मारेर पनि फ्यालिदिएको, केटाहरूले मर भनेर पनि खोलामा फ्यालिदिन्छ होइन। कति नराम्रो कामहरू गऱ्यो होला होइन, गरेकै छु मैले। आजको दिनमा लुटेको छु डिलरलाई, माल खोसेर पनि आफू त बाँच्नु परेको छ, माल खोसेर पनि खाएको छु, मलाई नै पनि मर भनेर फ्यालिदिएको छ त्यो डिल गरेर हिँड्दाखेरि होइन। यस्तो कामहरू त होइन लाग्छ नि फ्ल्यासब्याकमा म सम्झिन्छु आजको दिनमा, ओहो म त्यही मान्छे हो र जस्तो लाग्छ क्या है। यो चाहिँ मलाई अब्बर मलाई आजको दिनमा पनि यो कुराहरूले हिट हान्छ होइन, लाग्छ मनमा खानु हुँदैन भनेर, तर मान्छेहरू देख्छु खाएर हल्लिराखेको बत्तिराखेको चार्जमा होइन, वाउ त्यो सम्झिन्छु पनि, फेरि त्यो हेऱ्यो होइन टक्क क्या आफ्नै लाइफलाई त्यो फिल गर्छु क्या होइन। जिउँदो मरेको लास भएर क्या सफरिङ टाइममा क्या सास मात्र छ ज्यान भने लास भइराखेको यो दिनहरू सम्झिन्छु क्या म, कसम यो दिनहरू सम्झिन्छु होइन। त्यही भएर नि अब क्या ड्रग्स छुँदिनँ नै भन्ने एउटा सोचाइ होइन, म सुध्रिन्छु, अब चाहिँ केही गर्नुपर्छ होइन, बुढो भइसक्यो होइन। यो कुराहरू चाहिँ ओभर दिमागमा आए तापनि आज अहिले आयो भोलि बिहान त्यो अर्कै चेन्ज भयो भने त के काम होइन। छुँदिनँ नै आजको दिन म खान्न, भोलिको दिन पनि कटाउँछु, खाँदै खान्न होइन, ड्रग्स त म छुँदै छुन्न है। यस्तो कुराहरू हो लाइफमा मैले धेरै कुराहरू भोगेको छु, धेरै कुराहरू भोगेको छु होइन गाइज। ड्रग्समा फस्नु हुँदैन, ड्रग्समा फसिसकेपछि जिन्दगी धेरै गाह्रो छ, जिन्दगी लामो छ है।
यही हो गाइज है, आजलाई चाहिँ छोटो मिठो भिडियो यति नै बनाइदिनु पर्यो। अर्को मेरो यो लाइफको मेरो स्टोरी हो है, मेरो आफ्नै स्टोरी हो है, यो लाइफको है, मेरो आफ्नै हो, मैले स्वयं भएको कुराहरू हो। यसमा कुनै बढाइ चढाइहरू गर्नु मलाई जरुरत पनि छैन होइन। मैले हो जे छु त्यही भनिदिएको छु क्या हो। मैले होइन मलाई मऱ्यो भनेर फ्यालिदिएको पनि छ, नराम्रो काम गरेको पनि छु, मैले आफ्नो घर फ्यामिलीमा रुवाएको पनि छु होइन, धेरैभन्दा धेरै दुःख दिएको पनि छु आमालाई होइन। र पनि म होइन नराम्रो शब्दहरू नबोलौँ भन्छु होइन। कहाँबाट कहाँबाट एउटा कुरो है गाइज, फेरि के भने नि, जबसम्म ड्रग्स is आफूले ड्रग्स खानु छोड्नु नै मात्र ठुलो कुरा होइन क्या, आफ्नो बिहेभियर पनि होइन, मेन त बिहेभियर एटिट्युड पनि ठिकमा ल्याउनु पर्ने जरुरत छ है गाइज होइन। मेन भनेको चाहिँ है ड्रग्स मात्र छोड्नु ठुलो कुरा होइन, बानी बेहोरा माल खाएको भन्दा चौखण्ड छ भने यो त छोडेको मतलबै भएन नि होइन। यही कुराहरू हो क्या। मलाई अझै पनि लाग्छ मेरो यस्तो यस्तो एउटा कुरा यस्तो माया गर्ने व्यक्तिले पनि मैले गुमाएको छु होइन, गुमाएको छु क्या। म अर्को भिडियोमा भन्छु गाइज है। आजलाई चाहिँ यति नै है, बाई बाई गाइज। जतिजना मेरो भिडियोहरू हेर्नु हुँदैछ लाइक एन्ड कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, नयाँ हुनुहुन्छ भने होइन मेरो च्यानलमा सपोर्ट चाहिँ गरिदिनु होला है गाइजहरू। यहाँ आऊ भान्जा, आऊ आउन यहाँ, यहाँ आउन सकिसक्यो ल मेरो भान्जा। Like and comment and subscribe चाहिँ गर्नु होला भनेर भन्नु त भन्नु न एकचोटि।
लाइक सब्सक्राइब गर्नु।
मेरो मामाको च्यानललाई।
मेरो मामाको च्यानललाई।
ओके बाई बाई। ल त्यही गाइज, आजलाई चाहिँ यति नै।